सर्वप्रथम आज यो बृहत शान्तिधामको वार्षिक साधारण सभाका आदरणीय तारकेश्वर नगर प्रमुख कृष्णहरि महर्जनज्यू र विशिष्ट अतिथि तारकेश्वर नगर उपप्रमुखज्यू र ड्यासमा हाम्रा यस बृहत शान्तिधामलाई बेला बेलामा घचघचाएर हाम्रो सहयोग गर्दै आउनुभएका श्रीमान शारदा घिमिरेज्यू र यस बृहत शान्तिधामका आदरणीय गुरु चुडामणि महाराजज्यू र यस तारकेश्वर नगरका वडा नम्बर 4 र तारकेश्वर नगरका प्रवक्ता र यस बृहत शान्तिधामका सदस्य आदरणीय भाइ राधाकृष्ण खड्गीज्यू र ड्यासमा विभिन्न पार्टीका प्रतिनिधिहरू, सदस्यज्यूहरू र पत्रकार मित्रहरू र ओमकारेश्वर भजन मण्डलीका अध्यक्ष पदाधिकारीज्यू, सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका र हाम्रा धामका आजीवन सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू र सचिवालयका सदस्यज्यूहरू र उपस्थित भक्तजनहरूमा बृहत शान्तिधामको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु, सम्मान गर्दछु र नमस्कार गर्दछु र श्रीमन नारायण पनि भन्न चाहन्छु। र अब आज अत्यन्त खुसी पनि लागेको छ। आज यो तारकेश्वर नगरका नगर प्रमुख र उपप्रमुख लगायत विभिन्न भक्तजन र यो हाम्रो भजन मण्डलीहरूको उपस्थितिमा आज बृहत शान्तिधामको जुन साधारण सभा, वार्षिक साधारण सभा आजमा यो स्टेजमा आएर बोल्न पाउँदा अत्यन्त खुसी र हर्षित पनि छु। र यो बृहत शान्तिधाम 2068 सालबाट हामीले सुरु गरेको सुरुवातमा र हामीले धेरै दुःख गऱ्यौँ। समितिका पदाधिकारीहरू लगायत विभिन्न भक्तजनहरूको जुन एकदम सहयोग र सद्भावले गर्दा हामी यो ठाउँसम्म आउन सफल भयौँ। र यहाँहरूलाई थाहा थियो, जति जति हजुरहरू यो ठाउँमा आउनुहुन्छ, एक साल आउनुहुन्छ, एक दुई साल आउनुहुन्छ, अर्को साल आउँदाखेरि विभिन्न परिवर्तनै परिवर्तन देखिरहनु भएको छ र क्रमिक रूपले सुधार भइरहेको छ। यो सुधार हुनुमा सबभन्दा पहिला हाम्रो यो तारकेश्वर नगरपालिका र अब चाहिँ अब हाम्रो नगर विकास, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न मन्त्रालयहरूबाट जति जति अब यहाँ जुन यो मन्दिरमा दर्शन गर्नको निम्ति जो पनि मन्त्रीज्यू, सचिवज्यू लगायत विभिन्न विशिष्ट श्रेणीका व्यक्तित्वहरू यहाँ पाल्नुहुन्छ, उहाँहरूले हेरेर एक एक चिज नदिएको भनेको हामीले एउटा पनि देखेका छैनौँ र सबैले एक एक चिजको सहयोग गर्दै यो ठाउँसम्म आउन सफल भयो। र यति मात्रै नभएर जस्तो अहिले हामीले हेरौँ भने दसौँ बिसौँ करोड रुपियाँ खर्च भइसक्यो यो मन्दिर र यसको बाटोघाटो लगायत यो मन्दिरको चाहिँ नि वालदेखि लिएर विभिन्न ठाउँमा र खर्च भइसक्यो। तर त्यो खर्च भए अनुसारको भक्तजनहरूको उल्लेखनीय उपस्थिति नभइदिएको भए त्यसको केही अर्थ हुने थिएन। र यसमा हामी असाध्यै आभारी र खुसी छौँ र हामीलाई असाध्यै हौसला केबाट भएको छ भने हरेक दिन हरेक पर्वमा र चाहिँ दिनका दिन 20वटा 30वटा बसबाट भक्तजनहरू दर्शन गर्न आउनु भएको छ। त्यसले गर्दा हामीलाई अझ बढी मात्रामा चाहिँ ऊर्जा आएको छ र हौसला पनि बढेको छ। त्यस कारणले जस्तो अब हाम्रो उत्सव हुन्छ, महोत्सवहरू हुन्छ, हरेक कुरामा जस्तो यो हाम्रो ओमकारेश्वर परिवारका सदस्यज्यूहरूलाई लौ न दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो यो कार्यक्रम महोत्सव छ, यो र रथयात्रा छ र यो बेलामा यो हाम्रो चाहिँ नि विभिन्न अब साधारण सभा छ, यस्तोमा चाहिँ यहाँहरू उपस्थित हुन दौडेर आइदिनुहुन्छ। त्यसले पनि हामीलाई अलि पर्याप्त मात्रामा ऊर्जा प्रदान गरेको छ। र त्यसैले अब यो तारकेश्वर नगरपालिकाकोले पनि अब जस्तो योभन्दा पहिला हाम्रो मेयर साहेबबाट 75,000, उहाँ मेयर साहेब हुनासाथै 75 लाख रुपियाँ दाम चाहिने उहाँले जुन प्रदान गर्नुभयो, जसबाट यो तलको वाल।
हामीले लाउन सफल भयौँ। यहाँ त छेद विच्छेद थियो, सबै चाहिँ नि डोजरले फालेको माटो थियो, त्यो लगाइदिएर अनि यो अहिले हामीले अतिथि भवन जस्तो यो अहिले 6 कोठाको भवन छ, त्यसमा यो हामीले तपाईँहरूले दिएको चन्दा दान र उहाँ नगरपालिकाले दिएको 25 लाखबाट 6 कोठे भवन बनाउन हामी सफल भयौँ र त्यसको लागि पनि तारकेश्वर नगरपालिकालाई मुरी मुरी धन्यवाद दिन्छौँ। त्यस्तै त्यहाँपछि पनि यो रामेश्वरको मन्दिरको लागि सुरुवात हाम्रो उपमेयरज्यूबाट 25-25 लाख 2-3 चोटि दिनुभयो। त्यसले चाहिँ एउटा चाहिँ त्यो रामेश्वर मन्दिरमा असाध्यै ऊर्जा चाहिँ नि सुरु भयो र सबै भक्तजनहरूले हामीले त करिब करिब 5 वर्ष लाग्छ होला त्यो मन्दिर बनाउन भन्ने लागेको थियो, तर हामी 2-3 वर्षमै त्यो बनाउन सफल भयौँ। त्यो के त भन्दा विभिन्न भक्तजनहरू र नगरपालिकाको सहयोगबाट हामी सफल भयौँ। र त्यस्तै अहिले पनि तारकेश्वर नगरपालिकाबाट हामीलाई 83 लाख रुपियाँ अन्य विभिन्न गरेर हामीलाई नगर प्रमुखबाट चाहिँ नि जुन उपलब्ध गराउने र जुन जगन्नाथको मन्दिरको लागि म सुरुवात गर्छु र त्यसलाई पूर्णता दिन पनि दिन चाहिँ नि म दिन्छु भन्ने उहाँबाट हामीले आश्वासन पाएको छौँ। त्योदेखि हामी चाहिँ असाध्यै हर्षित पनि भएको छौँ। र त्यसैले अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने जस्तो यो अहिले हाम्रो साधारण सभा हेर्नुहोस्, अब यो साधारण सभामा कस्तो हुँदो रहेछ भने अब हामीले चाहे जस्तो मै कमिटीमा छु, अब सबै पदाधिकारी हाम्रो यहाँ चाहिँ 32-33 जना छन्। अब 32-33 जना यहाँ 12-13 जनादेखि उपस्थित पनि भएको छैन, सबैलाई बितेकै छ पद लियो। अब मलाई श्रीराम दाई छँदैछ, उहाँले गरिहाल्नुहुन्छ नि, ल है दाई मेरो आज यो काम छ उहाँसँग भन्छ। आखिर त जति गरे पनि गर्ने भने 3-4 जना हुँदो रहेछ क्या, जति सदस्य ती 3-4 जनाले अथवा चाहिँ नि एकजुट भएर एक मन गरेर हामी अगाडि बढ्यौँ भने ठुलो काम गर्न पनि हामी सफल हुँदो रहेछौँ। र पहिला मलाई असाध्यै अत्यास लाग्थ्यो, हामीले एउटा जुन मास्टर प्लान यो योजना बनाउँदाखेरि 65-66 करोडको चाहिँ योजना भयो त्यतिखेरको, अहिले भयो नि 1 अरब हुन्थ्यो। र अहिलेको त हरेक सिमेन्टदेखि लिएर डन्डीदेखि लिएर हरेकको मूल्य बढिसक्यो नि। त्यस्तो यो त्यत्रो अरब त्यत्रो चाहिँ करोड कहाँबाट ल्याउने होला जस्तो लाग्थ्यो। अब अहिले क्रमिक रूपले भगवान्को कृपाले गर्दा हरेक ठाउँबाट हरेक दाताबाट यहाँ अब तपाईँको सबै अब भवनहरूको लागि जस्तो अब अहिले हामीले एउटा धर्मशाला चाहिँ निर्माणको लागि अब 8 करोड रुपियाँको इस्टिमेटमा हामीले सुरुवात गऱ्यौँ। र अब तपाईँको हामीलाई पहिला चाहिँ नि 1 करोड 53 लाख रुपियाँ दाम सङ्घबाट चाहिँ नि जुन हामीलाई जुन रेड बुकमा रातो किताबमा निस्किएको थियो र त्यहाँपछि हाम्रो प्रकाशमान सिंह अब चाहिँ नि सहरी विकास मन्त्री भएको चाहिँ त्यसलाई बहुवर्षीय योजनामा गएर 4 करोड चाहिँमा चाहिँ नि जुन पास भएर अब अस्ति आएर सबै चाहिँ तपाईँको ठेकदारहरू आएर हेरेर अब भदौबाट हाम्रो सुरु हुँदैछ। र त्यहाँमाथि फेरि अर्को 1 करोड थप्नुभयो, 5 करोड, त्यसलाई पनि बहुवर्षीय योजनामा ल्याएर 8 करोडको भवन करिब करिब 40-42 कोठाको भवन हामी 2 वर्षभित्र बनाउने चाहिँ नि बनाउने हामीले लक्ष्य गरेका छौँ। त्यो पनि पूर्णता हुनेछ। र त्यसै अब यो चारधाम मन्दिरको लागि हामीले 90 सालसम्ममा हामीले चाहिँ नि 2090 सालसम्म पुरा गर्थ्यौँ भन्ने हामीले लक्ष्य ल्याएको थियौँ। अहिले हेर्दै जाँदाखेरि र सबै अब चाहिँ नगरपालिकादेखि भक्तजनहरूको आकर्षणले गर्दाखेरि के भन्दाखेरि त्यो चाहिँ 2000 अब चाहिँ 85 सालमै हामी सम्पन्न गर्न सक्छौँ भन्ने हामीले अठोट लिएका छौँ। र यसको लागि सारा भक्तजन यहाँहरूले जुन हौसला दिनुभयो भनेदेखि र त्यो अवधिभन्दा पनि अझ अगाडि नै हामी चाहिँ नि त्यो पूर्ण गर्न सक्छौँ जस्तो मलाई लागिरहेछ। त्यसकारणले म के भन्न चाहन्छु भन्दा यो जुन गृह शान्तिधाममा म पटक पटक पनि भन्छु, हामीले यस्तो प्रण गरेका छौँ, हाम्रा सदस्यहरूले यति प्रण गरेका छन्, हाम्रा चाहिँ मठाधीश अब चाहिँ गुरु आदरणीय गुरु चुडामणि महाराजजीले उहाँले एउटा के लक्ष्य लिएर भने एउटा धर्मको नाममा र नेपालबाट करोडौँ करोड रुपियाँ इन्डिया जान्छ र त्यो धर्मको नाममा यहाँ नै हामीले चारधाम मन्दिर गयौँ भने र यो 40 दिन 42 दिन गाडी चढेर त्यो चाहिँ 44-45 डिग्रीको तापक्रम चाहिँ थपेर हामी चाहिँ त्यसरी धर्मको नाममा लाखौँ रुपियाँ खर्च गरेका छौँ भने हामीले हाम्रै ठाउँमा गऱ्यौँ भने त्यो धर्मको नाममा विदेशी पैसा हाम्रै देशमा आउँछ भन्ने लक्ष्यका साथ उहाँले यो आउनुभयो र उहाँले चाहिँ हामीलाई चाहिँ एउटा हौसला दिनुभयो र आजसम्म यो ठाउँमा पुग्यौँ। यसको लागि हामी हाम्रा आदरणीय गुरु चुडामणि महाराजलाई ज्यूलाई पनि हाम्रो जुन समितिको तर्फबाट भुरी भुरी धन्यवाद दिन चाहन्छु। र त्यसैले अब म चाहिँ यहाँहरूलाई मोटामोटी अब यो जुन अहिले हाम्रो लक्ष्य र यो जुन अध्यक्षले दिनुभएको प्रतिवेदन र योभन्दा पहिला कोषाध्यक्षले हामीले के गर्छ भने वर्षभरिको जुन आम्दानी कति भयो, खर्च कति भयो भनेर प्रतिवेदन यहाँले सुन्नुभयो। र अर्को कुरा यहाँलाई के अवगत गर्न चाहन्छु भने म जति हाम्रो चाहिँ यो अहिले हजुरहरूले दिएको चन्दा पैसा जस्तो अहिले हाम्रो गुरुलाई अब त्यहाँ किताबमा चढाउनुहुन्छ, त्यो गुरुले कहिले।